नमस्कार साथीहरू, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू, आज एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, जीवन बीमा र म्युचुअल फन्ड यी दुवै हरेक मानिसको जीवनमा एकदम जरुरी छ। जीवन बीमा गराउनु पनि जरुरी छ र साथसाथमा म्युचुअल फन्ड अन्तर्गत लगानी गर्न पनि एकदमै जरुरी छ। जब तपाईँ आफ्नो बीमा गराउनुहुन्छ त बीमाले तपाईको मात्र होइन, तपाईको सम्पूर्ण परिवारलाई एउटा आर्थिक सुरक्षा प्रदान गर्छ। भोलिको बेला भविष्यमा कसको जीवनमा के घटना या दुर्घटना घट्ने सक्छ यो कसैलाई पनि थाहा हुँदैन। त अकस्मात केही घटनाबाट जब केही आर्थिक नोक्सान हुन्छ नि, त्यो आर्थिक नोक्सानलाई रोक्नको लागि, त्यो आर्थिक नोक्सानलाई कम गर्नको लागि बीमा त्यो बेला काम लाग्छ। र म्युचुअल फन्ड सानो सानो रकम जब तपाईँ बचत गर्नुहुन्छ लामो समयसम्म, त बुन्द बुन्दले सागर भरिन्छ। सानो सानो बचत गर्दा गर्दा भविष्यमा म्युचुअल फन्ड अन्तर्गत तपाईलाई एकमुष्ट राम्रो रकम प्राप्त हुनेछ। त म्युचुअल फन्डले के हुन्छ कि हामीलाई आर्थिक रूपले बलियो बनाउँछ र इन्सुरेन्सले परिवारलाई सुरक्षित राख्छ। तर साथीहरू, अस्ति जुन जेनजीको आन्दोलन भएको थियो नि, र त्यो आन्दोलनको कारणले अहिले देशको अवस्था डमाडोल छ साथीहरू। वित्तीय संस्थाहरू, हरेक वित्तीय संस्थाहरू घाटामा छन् र खासकर नन लाइफ इन्सुरेन्स कम्पनीहरूमाथि आर्थिक प्रेसर बढी छन्। जेनजीको आन्दोलनमा धेरै घरहरू, पसलहरू, अफिसहरू ध्वस्त भएको छन्, तोडफोड भएको छन्, आगजनी भएको छन् र अब त्यो नन लाइफ इन्सुरेन्स कम्पनीलाई सम्पूर्ण क्षतिपूर्ति बिहोर्नु पर्छ। त्यो क्षतिपूर्ति रकम लाखौँमा होइन, करोडौँ करोडौँ अर्बौँमा रकम छ, अर्बौँमा। त्यो सम्पूर्ण रकम बीमा कम्पनीहरूलाई दिनुपर्छ, क्षतिपूर्ति भुक्तानी गर्नुपर्छ। त अहिले बीमा कम्पनीमाथि पनि एकदम दबाव छ, प्रेसर छ र अहिलेको जुन सेयर बजार छ, बिजनेस छ, व्यापार छ, सबै धन्दाहरू चौपट छन्। र अहिले के हल्ला फैलिरहेछन् कि ब्याङ्कहरू पनि एकदम नाजुक अवस्थामा छन्, डुब्ने अवस्थामा छन्। साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले बनाएको नियम अनुसार जब कुनै पनि ब्याङ्क धराशायी हुन्छ नि, त्यो अवस्थामा त्यो ब्याङ्कमा बचत गरेको जुन बचतकर्ताहरूको पैसा छ नि, 5 लाख, म्याक्सिमम 5 लाख रुपियाँ मात्रै पाउने हो, त्योभन्दा बढी नपाउने। तपाईले कुनै ब्याङ्कमा 10 लाख, 15 लाख, 20 लाख, 50 लाख रुपियाँ राख्नु भएको छ, अकस्मात त्यो ब्याङ्क धराशायी भइहाल्यो, डुब्यो, चल्न सकेन। त राष्ट्र ब्याङ्कले बनाएको नियम अनुसार तपाई 5 लाख भन्दा बढी रकम पाउनुहुन्न। त अहिलेको अवस्थामा ब्याङ्कहरू पनि एकदम नाजुक अवस्थामा छन्, इन्सुरेन्स कम्पनीहरू पनि नाजुक अवस्थामा छन्। त म्युचुअल फन्ड बलियो कसरी हुन्छ? त मेरो भन्नुको मतलब के छ आज यो भिडियोको माध्यमबाट, यसलाई अन्यथा नलिनु होला, तर जुन सही कुरा छ त्यसलाई हामी तपाईलाई स्वीकार गर्नै पर्छ। आँखा चिम्लेर काम चल्दैन साथीहरू। आँखाको अगाडि जुन दृश्य चलिरहेछ त्यसलाई हेर्नै पर्छ केही समयको लागि। अहिले तत्कालमा तपाई हतार नगर्नुहोस्, केही समयको लागि तपाई इन्सुरेन्स र म्युचुअल फन्डमा लगानी नगर्नुहोस् केही समयको लागि, जबसम्म अवस्था सामान्य हुँदैन, जबसम्म भ्रष्टहरू अपराधीहरू जेलमा जाँदैन, जबसम्म राम्रो सरकार आउँदैन र बजारको अवस्था जबसम्म सामान्य हुँदैन तबसम्म केही समयको लागि तपाई जुन दुई चार पैसा कमाइराख्नु भएको छ नि, कतै लगानी नगर्नुहोस्। इन्सुरेन्स गराइसक्नु भएको छ, त्यसको प्रिमियम तिर्नुहोस्, तर नयाँ नगराउनुहोस्। अहिले बन्द पनि नगराउनुहोस्। बन्द गराउनुहुन्छ भने झन् उल्टै घाटा लाग्छन्। त्यसलाई चालु अवस्थामा रहने दिनुहोस्। र कुरा आयो म्युचुअल फन्डको, त यदि तपाईँले एसआइपी गर्नु भएको छ भने त एसआइपी अहिले ठुलो नगर्नुहोस्, सानो गर्नुहोस्। महिनाको 1000, 2000, 3000, त्योभन्दा ठुलो एसआइपी नगर्नुहोस्। बन्द चाहिँ नगर्नुहोस्। जुन तपाईँले सुरु गरिसक्नु भएको छ, चाहे म्युचुअल फन्ड होस् या इन्सुरेन्स होस्, बन्द नगराउनुहोस्, त्यसलाई चल्ने दिनुहोस्। तर नयाँ इन्सुरेन्सप्रति या नयाँ म्युचुअल फन्डप्रति लगानी नगर्नुहोस्। केही समयको लागि तपाईँ रोक्नुहोस्, प्रतीक्षा गर्नुहोस् र त्यसपछि मात्र अवस्था जब सामान्य हुन्छ फेरि तपाईँ इन्सुरेन्स गराउनुहोस्, म्युचुअल फन्डमा लगानी गर्नुहोस्। त अहिले देशको अवस्था एकदम नाजुक अवस्था भइसकेका छन्, अर्थव्यवस्था धराशायी भइसकेका छन्। त यो अवस्थामा यदि तपाईँ बिमा गराउनुहुन्छ या म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ या कतै लगानी गर्नुहुन्छ, सेयर मार्केटमा पनि लगानी गर्नुहुन्छ भने अहिलेको लागि तत्कालको लागि तपाईँ बन्द गर्नुहोस्, नगर्नुहोस् लगानी। साथीहरू, अरू कसैले साथ दियोस् या नदियोस्, तर पासमा यदि पैसा छ भने तपाईले आफ्नै घरमा पैसा राख्नु भएको छ भने त्यही पैसाले आपतकालमा तपाईलाई साथ दिनेछ। घरमा राखेको पैसा नै आपतकालमा तपाईको आवश्यकतालाई, परिवारको आवश्यकतालाई पुरा गर्नेछ। त्यसकारण म हरेक महानुभावहरूलाई के भन्न चाहन्छु, र योभन्दा पहिला पनि मैले तपाईलाई जानकारी दिइसकेका थिएँ कि आपतकालको लागि, विपदकालको लागि केही पैसा घरमा पनि राख्नुहोस्।
तपाई पैसा ब्याङ्कमा, इन्सुरेन्समा या म्युचुअल फन्डमा या सेयर मार्केटमा लगानी नगर्नुहोस्, अन्यथा पछ्ताउनु पर्ला। त अहिले देशको अवस्था एकदम नराम्रो छ र यसको प्रभाव हरेक कम्पनीमा, हरेक वित्तीय संस्थामा, मार्केटमा नराम्रो परिसकेका छन्। त जबसम्म स्थिति सुधार हुँदैन तबसम्म केही समयको लागि मात्र, सधैँको लागि होइन, केही समयको लागि मात्र तपाई रोक्का गर्नुहोस्, कतै लगानी नगर्नुहोस्, न बिमामा लगानी गर्नुहोस्, न म्युचुअल फन्डमा लगानी गर्नुहोस्, न सेयर मार्केटमा लगानी गर्नुहोस्, कतै लगानी नगर्नुहोस्, बल्कि त्यो पैसा सुरक्षित तपाई आफ्नै घरमा राख्नुहोस् र पछि त्यही पैसाले तपाईलाई साथ दिनेछ। धन्यवाद।